फिल्म खेल्नेमा दुईवटा त्यत्रो बिग बजेटमा मुभी बनाएँ, त्यहाँ आफै हिरो हुन्थ्यो होला। यो कन्सेप्ट त मैले सुदर्शन थापालाई पनि भने हो, उहाँले आर्ट गर्नुभयो।
कान्तिपुर सिनेमाज अब संसारभरिबाट नेपाली सिनेमा र सिरिजहरू हेर्नुहोस्।
मेरो अब तिनवटा मुभी बनाएँ, त्यसमा चाहिँ अब नयाँ प्रतिभाहरूलाई चाहिँ बढी मैले चाहिँ अलिकति चान्स दिन्छु होइन। अब त्यो हुनाले अब यहाँ पनि सबै फिल्म मेकिङ कोही एज अ डाइरेक्टर एक्टर होइन पढ्दै हुनुहुन्छ, त्यहाँ अब कोही अब खुबीवान हुनुहुन्छ भने उहाँहरूलाई पनि भोलि मेरै ब्यानरबाट पनि आउन सक्नुहुन्छ। त्यो भएर मेरो चाहिँ कस्तो भने एज अ मेकर एउटा उत्कृष्ट सिनेमा बन्नुपर्छ र एउटा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ हाम्रो सिनेमा पुग्नुपर्छ भन्ने मेरो धारणा हो र म त्यसरी नै अहिले सिकिरहेको छु कि इन्डस्ट्रीमा। त्यो हुनाले त्यस्तो अब एकदमै मेरो अनुभव ठुलो अनुभव त छैन। त्यहाँ त्यसको पनि ठुलो स्टोरी छ। एउटा फिल्म खेल्ने एउटा भाइ एउटा एक्टिङ सिकेको चङ्खे सङ्खेमा एउटा छ नि त्यो प्रेमपुरी भन्ने, ऊ चाहिँ मेरो घर नजिकै बस्थ्यो कि।
प्रेमपुरी हो।
अनि उसले चाहिँ अब हुन त म ठ्याक्कै फिल्म बनाउने भन्ने सोच त थिएन, उसले मेरो दिमागमा भोट दियो कि फिल्ममा। अहिले चाहिँ अब म स्टेप बाई स्टेप अगाडि बढिरहेको छु। एउटा श्रेय उसलाई पनि जान्छ। अनि उसलाई फिल्म खेल्ने भूत रहेछ कि एकदमै ठुलो। अनि त्यहाँबाट उसलाई चाहिँ एउटा फिल्म ल बनाइदिउ न त, उसले भन्यो अब यहाँ चाहिँ नर्मल्ली 30-35 लाखमा फिल्म बन्छ भनेर चाहिँ उसले चाहिँ मलाई भन्यो। ल तेरो लागि 30-35 लाख रुपियाँ इन्भेस्ट गरिदिउँ न त भनेर लाग्यो भने त्यो फिल्म बनेन। मैले चाहिँ कस्तो भने यहाँ कस्तो डाइरेक्टर अनि त्यहाँबाट अरू मेकरहरू अब एक दुईजना यस्तो पनि छ कि युज गर्ने होइन, जस्तो कि अब फिल्म खेल्नको लागि जस्तो कि हिरो हिरोइनबाट पैसा लिनेदेखि लिएर धेरै सम्बन्धहरू गाँसेको पाइयो कि त्यति बेला। अनि मैले त्यो फिल्ममा मेरो 9 लाख जति इन्भेस्ट भएको थियो, त्यसलाई चाहिँ मैले डब्बा, मैले त्यो फिल्मै नबनाइकन चङ्खे सङ्खे पङ्खे फेरि म अलिकति माथिल्लो लेभलबाटै जान्छु, यो सबै यो तलबाट जाने होइन भन्ने लागेर चङ्खे पङ्खे स्टार्ट गरेँ अब होइन। त्यो जहाँसम्म लाग्छ त्यो सक्सेस नभए नि एउटा मेकरको हिसाबले त्यसले मलाई एउटा उचाइमा पुऱ्यायो।
त्यो नाम पनि राम्रै हो।
त्यसपछि अझै मैले सिक्दै गएँ क्या प्रेम गीतबाट। मैले अब अडिसन गरेँ अब प्रदीप खड्कालाई, अहिले उसलाई नचिन्ने सायदै को होला, कोही होला। अनि त्यहाँबाट त्यसपछि प्रेम गीत 2मा जस्तो अब सानो तिनो अडिसनै भएको थियो, एउटा म्युजिक भिडियो केही पनि नखेलेको एउटा हिरोइनको आवश्यक थियो, अनि उहाँ आउनु भएको छ। त्यो हुनाले जस्तो कि सिङ्गरहरू भयो, कम्पोजरहरू सबै नयाँ छन् कि मेरो मुभीमा, पहिलादेखि नै हेर्न सक्नुहुन्छ, नयाँ नयाँ नै हुनुहुन्छ। त्यो हुनाले मलाई नयाँ फ्यामिली, नयाँ एकदम त्यो जुन क्रिएटिभ मान्छेहरूसँग काम गर्न एकदमै भित्रैदेखि मन लाग्छ। अब यहाँको पुरानोहरू त अब तिनीहरूले जमाइसके, अब नयाँ सोचहरू आउनुपर्छ भन्ने मेरो मान्यता। किनभने म फिल्म खेल्न भनेर चाहिँ म चाहिँ भित्रबाट छैन। जस्तो कि फिल्म खेल्नेमा दुईवटा त्यत्रो बिग बजेटमा मुभी बनाएँ, त्यहाँ आफै हिरो हुन्थ्यो होला। दुईवटा मुभीसँग म एकछिन पनि खेलेको छैन, डबिङ चाहिँ गरेको छु। त्यो चङ्खे सङ्खे पङ्खेमा त्यो गुन्डाको त्यो एउटा भिलेनको त्यो के थियो डाइलग, त्यो डबिङ गरेको थिएँ। पछि त्यो के अरे यो कन्सेप्ट त मैले सुदर्शन थापालाई पनि भने हो, उहाँले आर्ट गर्नुभयो।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
कान्तिपुर फिल्म एकेडेमी. Let's film together.